त्यो वीरगन्जको मात्र होइन, मैले सुराकीको पैसा वीरगन्जमा मात्र खाएको छैन, सिरामा पनि खाएको छु, काठमाडौँमा पनि खाएको छु। मैले के गरेँ, सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो, 3 करोड नेपालीको अगाडि भन्छु। मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु कमिसन खाएर। अझ म आइजिपी आयो के गर्थेँ थाहा छ, 3 करोड नेपालीलाई भन्छु, कानुन सम्मत मेरो नाममा राख्नु नहुने। यो देशभरिको राजस्व एउटा रोयल्टी बढाएर मेरो छोराको नाममा पनि कमिसन खान्थे।
म त असल हो, इमान्दार हो, त्यसकारण मैले चाहिँ मेरी श्रीमतीलाई सुराकी राखेँ र 20 करोड 20 लाख रुपियाँ मैले घुस खाएँ, कमिसन खाएँ, 15-20 लाख मैले कमिसन खाएँ भने आफ्नै मुखले स्वीकारेपछि अब इन्क्वायरी गर्नु परेन, हतकडी लाउने, यिनलाई जेलमा जाक्ने बोली भयो।
अँ ए अँ अँ 15-20 लाख, 15-20 लाख भने आफ्नै मुखले भनेका छन् होइन? अनि ए प्रमाण आफ्नै बोली भयो होइन?
यी कुनै बेलामा वीरगञ्ज भन्सारमा प्रमुख भएर बसेका थिए।
ए अँ
यी आफू चाहिँ पैसा हातले नबुझ्ने, अनि त्यो भन्सारभन्दा अलि पर यो टायर, गाडीका टायरहरू चेन्ज गर्ने, पङ्क्चर भयो भने सिल गर्ने, टायरहरू बिक्री गर्ने, त्यस्तो ठाउँमा यिनले अड्डा बनाएका रहेछन्।
ए अँ अँ ए अँ अँ ए ए
त्यो अपराध हो, त्यो काण्डबाट यिनलाई हतकडी लाग्नुपर्छ। नेपाल प्रहरीको इतिहासमा यी मान्छे कलङ्कित रहेछन्, कुलङ्गार रहेछन्।
हजुर हजुर कलङ्कित रहेछन्, कुलङ्गारै रहेछन्।
यी मान्छे प्रहरीमा पस्नु भनेको एउटा ठुलो कलङ्क रहेछ,
ए कलङ्क अभिशापै रहेछ त्यसो भए।
अभिशाप रहेछन्।
ए
किन भन्नु न, अब म रिजन पनि दिन्छु।
हुन्छ।
सर्वप्रथम पहिला त यिनले कुनै जमानामा डिएसपी हुँदा, इन्सपेक्टर हुँदा अलिकति फाइँ फुइँ लगाए, यी त साहसी नेपाल प्रहरीका गहना पो हुन् कि भन्ने जस्तो त्यतिखेर मान्छेलाई भ्रम पर्न गयो।
ए अँ हो हो
वास्तवमा त्यो उनको गुन्डागर्दी शैली रहेछ
ए गुन्डागर्दी शैलीले झन् मान्छेले त कतिपय त बहादुरी हुन् कि भनेर बुझाएको थियो नि त, बहादुर हुन् कि भनेर बुझाएको थियो।
हो भन्ने बुझेका थिए।
ए गलत बुझाइरहेछ त्यो।
त्यो चाहिँ यिनको चाहिँ अब पुलिसमा अब इन्सपेक्टर भइहाल्यो, डिएसपी भइहाल्यो, एसपी भइहाल्यो भनेपछि यी भित्र चाहिँ घमण्ड आएर चाहिँ गुन्डागर्दी शैलीमा उत्रिएका रहेछन्।
अनि ए
उनको त्यो गुन्डागर्दी शैलीलाई हामीले साहसिक भन्ने ठान्यौँ एउटा।
ए त्यो गलत बुझाइरहेछ होइन?
अब म तपाईँलाई रिजन दिन्छु।
हो।
यी कुनै बेलामा वीरगञ्ज भन्सारमा प्रमुख भएर बसेका थिए।
ए अँ अँ हो।
सुन्नमा के आएको छ भने यो कुरो खोजीनीति हुन्छ र प्रमाणित पनि गर्न सक्लान् गर्नेहरूले।
ए अँ
हिजो मात्रै मलाई धेरै ठाउँबाट फोन आयो र यिनलाई राम्रो त्यहाँ त्यतिखेर बुझ्ने मान्छेले के भने भने यी आफू चाहिँ पैसा हातले नबुझ्ने, अनि त्यो भन्सारभन्दा अलि पर यो टायर, गाडीका टायरहरू चेन्ज गर्ने, पङ्क्चर भयो भने सिल गर्ने, टायरहरू बिक्री गर्ने, त्यस्तो ठाउँमा यिनले अड्डा बनाएका रहेछन्।
ए ए ए अँ अँ ए अँ अँ ए अँ अँ ए
सुराकी आफ्नो सिभिल ड्रेसमा आफ्ना मान्छे राख्ने, अनि त्यहाँबाट सबै पैसाको असुली चाहिँ त्यहाँबाट गर्दा रहेछन्।
ए अँ ए अर्कै मान्छे खडा गरेर।
सिभिल मान्छे राख्ने, उताको कारोबार सामान ओहोरदोहोर गर्दाखेरि त पैसा त चलखेल हुन्छ, तस्करी त हुन्छ।
ए अँ ओहो ओहो
त्यो तस्करी बापत उठाएको पैसा चाहिँ त्यो टायर पसल अथवा टायर त्यो सिल गर्ने अथवा टायर फेर्ने ठाउँमा सिभिल ड्रेसमा गरेका रहेछन्।
अँ ए ए ए अँ
एउटा कर्तुत। अर्को कर्तुत स्वयं तपाईँले टेलिभिजन तपाईँको स्क्रिनमा मेरो स्पिचभन्दा अगाडि देखाइदिनु।
अँ हो
यिनले के भने भने आफ्नी श्रीमतीलाई चाहिँ सुराकी बनाउँदा रहेछन्।
हो। होइन, परिवारलाई सुराकी बनाउने त कानुन विपरीत काम होइन डाक्टर साहब।
आफ्नो श्रीमतीलाई सुराकी बनाउनै पाइँदैन।
ए हो त।
अहिलेसम्म नेपालको इतिहासमा कसैले पनि परिवारजनलाई, विशेष गरी श्रीमतीलाई त सुराकी बनाउने अनि आएको कमिसन, त्यो सुराकी बापत मिलेको कमिसन खाने रेकर्डै छैन।
ए ए ए आफै पचाउने। अँ
अनि त्यो पचाउने भनेपछि त्यो अपराध हो, त्यो काण्डबाट यिनलाई हतकडी लाग्नुपर्छ।
ए ए अँ
किनभने तपाईँले यो टेलिभिजनमा देखाइदिनु अहिले सबै कुरा त्यही।
हो।
उसले के भनेका छन् भने म त असल हो, इमान्दार हो, त्यसकारण मैले चाहिँ मेरी श्रीमतीलाई सुराकी राखेँ र 20 करोड 20 लाख रुपियाँ मैले घुस खाएँ, कमिसन खाएँ, 15-20 लाख मैले कमिसन खाएँ भने आफ्नै मुखले स्वीकारेपछि अब इन्क्वायरी गर्नु परेन, हतकडी लाउने, यिनलाई जेलमा जाक्ने बोली भयो।
अँ अँ ए अँ अँ 15-20 लाख, 15-20 लाख भने आफ्नै मुखले भनेका छन् होइन? अनि ए प्रमाण आफ्नै बोली भयो होइन? अँ अनि
भनेपछि यिनले श्रीमतीलाई सुराकी बनाउने भनेपछि यिनले भन्न त 20 लाख खाए भने यिनले 20 करोड खाए कि 20 अरब खाए हामीलाई के थाहा,
हो। अँ पचासौँ करोड कमाउन सक्थे भन्थे बा कमाए कि होइन?
बा कमाए पनि, तर 20 लाख कमाए पनि श्रीमतीलाई सुराकी बनाउँछन् भने यी मान्छे अपराधी हुन् भन्ने बुझिन्छ।
अँ हो।
त्यही काण्डबाट यिनलाई हत्कडी लाग्नु पर्यो।
भनेपछि 1 रुपियाँ खाए पनि 10 रुपियाँ खाए पनि राज्यको सम्पत्ति दोहन गर्नु भनेको अपराध हो।
भनेपछि त यिनले सेटिङ मिलाउँदा रहेछन् नि त श्रीमतीलाई, अब अरू कसलाई राखेका छन्।
ए अँ
प्रहरीको आइजिपीले, एआइजीले, डिआइजीले यिनीहरूले सुराकी आफ्नै श्रीमतीलाई राख्ने हो भने योभन्दा ठुलो अपराध केही पनि होइन।
हो
कानुन बमोजिम यिनलाई कठघरामा उभ्याउनु पर्ने बेला भयो।
ए हो।
अब अर्को कुरा, सुनको त यिनले भनि नै गए, टायरको यिनले भने, त्योदेखि बाहेक यी प्रहरीमा कलङ्क कसरी भए भने कुनै दिन राष्ट्रिय सभागृहमा हेम पाठक र उनको श्रीमतीको नाममा बाबुआमाको, उनीहरूले चाहिँ बाबुआमाको नाममा एउटा सम्मान कार्यक्रम राखेका थिए।
अँ अँ हो अँ ओहो।
यिनलाई त्यहाँ सम्मान गर्न भनेर बोलाइयो।
हो
त्यतिखेर ती चल्ता फुर्ता थिए नि त, अर्थात् गुन्डागर्दी शैलीमा रहेछन् नि त।
ओहो ओहो
अनि ऊ पनि बाठो, अनि फेरि यिनले पनि कता कता अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग लिङ्क पाएको, त्यतातिरको कनेक्सन छैन उहाँहरूको।
अँ ए अँ हजुर हजुर।
अनि यिनले के भने त्यहाँ भने, पुलिसमा प्रमोसन हुनको लागि अटैचीभरि पैसा लगेर दियो भने प्रमोसन हुन्छ, कामको मूल्याङ्कनको आधारमा प्रमोसन हुँदैन भने
ए अँ ए अनि उनले सिधै भने होइन,
सार्वजनिक ठाउँमा भने।
अनि
भन्नुको मतलब देशभरिका हाम्रा कतिपय निष्ठावान, इमान्दार, सक्षम, काबिल प्रहरीहरूलाई पनि यिनले घात गरे, बदनाम गरे नि।
अनि हो बदनाम गरे होइन, प्रहरी सङ्गठनमाथि नै उनले हिलो छ्याप्ने काम गरे।
सङ्गठन, सिङ्गो सङ्गठनलाई नि उनले भने प्रमोसन हुनको लागि अनि अटैचीभरि पैसा बुझाउनुपर्छ भनेपछि त्यतिखेर आइजिपी हुने मान्छेहरूले पैसा बुझाएको हो त?
हो अनि अनि
यो कुरो खरेलले भन्नु पर्यो, प्रमाणित गर्नु पर्यो, कसलाई बुझाएको, कति बुझाएको, त्यो कुरो प्रमाणित गर्नु पर्यो।
प्रमाणित गर्नु पर्यो, अब हो हो होइन, उनलाई कति मागे रहेछ नि त्यो पनि भन्नु पर्यो, अडियो भिडियो रेकर्ड आउनु पर्यो डाक्टर साहब।
उसलाई कति मागेका रहेछन्, अडियो भिडियो रेकर्ड आउनु पर्यो। नभए सार्वजनिक ठाउँमा त्यसरी बोल्न र हाम्रो प्रहरी सङ्गठनलाई बदनाम गर्न पाइँदैन, त्यसमा पनि कानुन लाग्यो।
हो, त्यसमा पनि कानुन लाग्छ होइन। अनि
अब चौथो कुरा, यी कतिसम्म तन्नम रहेछन् भने यी त फुटपाथमै पुगेको जिरो कतिखेर भइसकेका रहेछन् भने नेपालमा यिनले अहिलेसम्म भ्रष्टाचारै देखाएर हिँड्छन्।
हो अँ अँ ए भ्रष्टाचार देखाएर हुन्छ, अरू चाहिँ केही पनि।
सुन्नु है, म तपाईँलाई भन्छु, यी डिआइजी भए कसरी?
अँ अँ
मलाई अहिले लाग्छ यिनले पैसै बुझाएर भए होला, किनभने पैसा बुझाएपछि प्रमोसन हुन्छ उनलाई थाहा थियो, ल्याकत चाहिँ जिरो रहेछ।
ए अँ हो ए अँ थाहा रहेछ होइन। अँ
नेपालमा यत्रा यत्रा भ्रष्टाचारका काण्डहरू छन्, अहिलेदेखि होइन, पहिल्यैदेखि।
हो हो त हो।
अर्को कुरो, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भनेको छ भने Nepal is most corrupted country भनेको छ।
अँ अनि सबभन्दा भ्रष्टाचार हुने देश पहिलो नम्बरमै आयो।
नेपालमा आयो भन्दा नेपालमा अहिलेसम्म एकजना पनि भ्रष्टाचारी यी डिआइजीले देखेनन्।
अनि हो
यिनले कसलाई चाहिँ देखे भने जसले घाटामा गएको 35 अरब घाटामा गएको प्राधिकरणलाई 82 अरब नाफामा लगेर जुरुक्कै उठाए र नेपालको लोड सेडिङ हटाए,
अँ अँ जुरुक्कै उठाए प्राधिकरणलाई। हो, अन्धकार युगलाई अन्त्य गरे।
अन्त गरेर नेपालको उज्यालो भए, लाइट अफ नेपाल भनिन्छ कुलमानलाई।
हो, नेपालकै उज्यालो तारा होइन।
अब यी खरेललाई रिस उठेछ, अन्धकार हटाउने नेपाललाई चाहिँ उज्यालो पार्ने भनेर यिनलाई चाहिँ रिस उठेछ।
हो अँ भने ब्याट्री इन्भर्टरवाले कमिसन खान पाएनन् भन्ने यिनको रिस भयो डाक्टर साहब।
त्यताबाट पनि यिनले कमिसन भेट्थे कि क्या हो, अथवा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हटाउन अलिक गाह्रो पर्यो हुनाले जानु अख्तियारमा हाम्रो आफ्नै मान्छे छ,
ए अँ अँ ए ए होइन, उनले त्यो वीरगन्जमा गरे जस्तै अर्कै मान्छे यसो उतारे हो कि भन्न खोज्नु।
हो त्यस्तै त्यस्तै गरेर अनि त्यहाँ गएर कुलमानलाई चाहिँ भ्रष्टाचारी देखे यिनले, होइन?
अँ अँ हो हो।
अरू सयौँ काण्डहरू छन्।
वाइट बडी गिरिबन्धु यति ओम्नीतिर उनको ध्यान छैन होइन डाक्टर साहब?
सुन्नु, वाइट बडी, ओम्नी, ललिता निवास प्रकरण, यी सब नक्कली भुटानी शरणार्थी लगायतका सबै काण्डै काण्ड काण्डै काण्डमा काहीँ केही देखेनन्।
हो अनि हो नक्कली भुटानी शरणार्थी। हो
त्यतिखेर यिनका हेर्ने आँखा फुटेका थिए कि क्या हो, मलाई त डाउट लाग्न थाल्यो अहिले।
अनि मान्छे महाभ्रष्टाचारी कुलमान भन्ने यिनको।
अनि महाभ्रष्टाचारी भन्दै फाइल बोकेर अख्तियारमा पुगेर दर्ता गरे।
हो
अब दर्ता गरिसकेपछि पत्रकार र संसार जगतले यिनलाई सोध्यो, तपाईँले यस्तो गरे तपाईँलाई त सबैले थुक्छन् गाली गर्छन् नि अब भन्दा त्यो चाहिँ मेरो लागि वरदान हो भन्छन्।
अँ ए अँ गाली पाउनु नै वरदान उनको लागि।
भन्नुको वरदान हो भन्छन् भने कसैले थुको कसैले गाली गरो भने वरदान भयो भन्छन् भने कतै रासोपामा गएर जमाना जफ भएको औडा बोलेको हो कि कतै वीरगन्जतिर गएर जम्मा 200 मत कि 250 मत पाएका हुन् उठ्दाखेरि, उनको ल्याकत चाहिँ त्यही हो।
अनि अनि हो अनि ए
ल्याकत चाहिँ त्यही नै हो, आफ्नो धरातल बताए।
आफ्नै धरातल बताए उनले त्यसो। ए ए
त्यसकारण यी मान्छेलाई यथाशीघ्र मुलुकमा सत्ता शासन छ, सरकार छ भने हतकडी लाएर जेलमा कोच्नु पर्यो।
राज्यको सम्पत्तिमा दोहन गरे यिनले होइन, अवैधानिक तरिकाले कमाए आफ्नै श्रीमतीलाई त्यस।
दोन गरे नि त्यो 20,000 20 लाख रुपियाँ फिर्ता गर, श्रीमतीलाई सुराकी बनाउन पाइँदैन, त्यो पैसा फिर्ता गर।
हो,
अर्को कुरो, प्रहरीमा प्रमोसनको लागि अटैचीभरि पैसा बुझाउनु पर्छ अनि मात्रै हुन्छ, सार्वजनिक रूपमा भने उनीहरूले प्रमाणित गर, नसके हतकडी लाग्छ।
त्यो प्रमाणित गर्नु होइन। डाक्टर साहब भनेपछि अहिले जस्तो उनले कुलमानले सम्पत्ति कमाएको भ्रष्टाचार गरेको भनिराख्दा पनि अब त्यसो भए अख्तियारमा चाहिँ स्वयं रमेश खरेलमाथि अब मुद्दा पर्न सक्छ, उजुरी पर्न सक्छ, उनको सम्पत्ति छानबिन हुनुपर्छ भन्दै उजुरी पर्न सक्छ अब।
हो, उजुरी पर्छ र पर्छ र यिनलाई हतकडी पनि लाग्छ र यिनको सम्पत्तिको छानबिन अब गरिन्छ।
हो, ए अब हुन्छ त्यसो भए।
श्रीमतीलाई सुराकी बनाएर कति कमायौ, हुनसक्छ यिनले आफ्ना सन्तानलाई पनि सुराकी बनाए होला, सालीलाई पनि बनाए होला, जेठानीलाई पनि बनाए होला, आफन्तहरूलाई पनि बनाए होला, दाजुभाइलाई पनि बनाए होला, यिनले त जे पनि गरेको हुनसक्छ।
ए अरूलाई पनि बनाउन सक्छ नि। हो हो, दाजुभाइलाई पनि बनायो कि। हो,
त्यसकारण यो कुराको सिरियस छानबिन अहिलेको सरकारले गरोस्, भले अहिलेको सरकारले त गर्ला जस्तो लाग्दैन, किनभने अहिलेको सरकार बनेको नै भुटानी शरणार्थी प्रकरणमा फाइल दबाउन, भुटानी शरणार्थीमा फाइल दबाउन, सबैलाई राफसाफ क्लियर गरिदिनलाई बनेको सरकार हो यो।
अनि डाक्टर साहब।